ओ छ छ।
बाम पऱ्यो क्या हो? ओ सबभन्दा ठुलो यहीँ परेछ।
ल ल जाउँ उतै गर।
भएन त ल।
यस्तो बनाएर राख्नु भएको यहाँ, यस्तो खैँजडी जस्तो परेछ र।
मसिनो मात्रै पऱ्यो,
खै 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 खै।
मसिनो पऱ्यो कि।
ओके नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सर्जन थापा मगर युट्युब च्यानलमा। र आज चाहिँ म यहाँ खोलाको छेउमा रहेको छु। अलिक चिच्चै चिच्चै बोलिरहेको छ, माछा नि भागिसक्यो होला है।
भ्याउ भयो नि
अनि हाम्रो गणेश दाई अनि यता रामकृष्ण सर हुनुहुन्छ। अनि फर्स्ट टाइम म चाहिँ उहाँहरूसँग माछा मार्न आउँदैछु।
हेलो दाइ, यो मैले लिएर आएको दाइ, मेरो त पुरानो जालो हो कि के हुन्छ किन?
अनि त्यो माथि पनि यो के भन्छ यो के केमा हो खै, केमा चाहिँ कसरी माछा मार्ने भन्दै हुनुहुन्छ।
होइन, नयाँ पनि छ, पुरानो
म फर्स्ट टाइम आएको छु है।
थालो
कतिको माछा पर्दो रहेछ म यहाँ देखाउने छु। यहाँ म दाइहरूसँग सोध्छु है कस्तो हो यो।
ए पुरा सिँगै सिरोकै बोल्ट पुऱ्याइदिएको म त।
दाइ के के तरिका भन्छ के हो यस्तो राम सर?
यी हो त ए ल ए यो त 10वटा 20वटा पुग्छ
ए हुन्छ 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 हुन्छ।
के ल्याउनु भएको त्यो?
ल।
मैले नयाँ ल्याएको क्या, छैन भनेर,
आज यतै बस्ने हो र? आज यतै बस्ने हो र?
यो भनेको पुरानो टेक्निक हो क्या माछा मार्ने सर।
छैन भनेर नयाँ ल्याएको। अब त्यही त।
हो, म चाहिँ फर्स्ट टाइम हो है फेरि।
यो चाहिँ ल अब आज तपाईँलाई हामी देखाउँछौँ सब।
ल
दाइ यो दुइटै लिएर आएको थिएँ मैले नि, चक्कीको यो चाहिन्छ कि।
ए मैले ल्याएको कैँची चक्कु सबै ल्याएको थिएँ।
दाइले फेरि के बाँध्नु भएको
मैले चाहिँ हुन्छ आधा किलो लिएर आएको।
ए अँ हुन्छ,
मैदा पनि चाहिन्छ?
ए दाइ मैले के लिएर
मैदा ऊ जाँड पनि छ।
यो मैदा
थाहा? यो खुर्सानी भित्र रातो देखेर पस्छ नि त। हो हाम्रो भएन, यो भित्र हाल्दैछ रातो के छ भनेर माछा झुकेर पस्छ क्या।
पिरो भएर भाग्ला नि। अँ ल आइडिया, माछालाई पनि त्यस्तो झुकाउने हो।
अँ
ल मलाई सिकाउनु नि त के यो खै।
यसको ट्याङ काट्नु।
कति धेरै ल्याएको त यो
ए 10वटालाई पुग्छ नि त।
कता 10 वटा, यो त 100 वटा भन्दा बढीलाई पुग्छ। तिमी के कुरा गरे हो?
ल ल काट्ने हो कि।
के छ बाबु, कता तिमी?
ओ बाबु कता हो?
ल है त, ल अब हेरौँ है दाइहरूको चाहिँ आइडिया कस्तो हुन्छ, के छ कसरी छ हेरौँ।
दाइ अलिक उता जानु सानो पछाडि जानु।
म तपाईँहरूलाई एकछिनपछि देखाउने छु। ल यहाँ चाहिँ कसरी थाप्ने भन्ने कुरा चाहिँ यहाँ राम सरले ए छर्लङ्ग देख्दो रहेछ है बिजाइसी त।
यो सर्लङ्गै देखिन्छ।
ए
यो लुज भयो बाँधेको यार। अब यहाँ ट्याक्क उ गर्ने हो, मैदा हाल्ने, त्यसपछि भित्र त्यो जाँडको छोक्रा हालिदिने, अनि के भन्छ खुर्सानी हालिदिने।
ल है त, अझ केटाहरूको आइडियाले कति माछा मार्छ हेरौँ। मलाई खासै विश्वास त लागेन, अहिलेसम्म यसरी मारेको पनि छैन।
बाबा आज माछा खुलायो भएन त ल।
यस्तो बनाएर राख्नु भएको यहाँ, यस्तो खैँजडी जस्तो। अब त्यहाँ चाहिँ खुर्सानी अमिलो पनि हालिदियो भने
खुर्सानी
खुर्सानी अमिलो ट्याक्क ठुक्क खाने।
के खै जाँड, खोइ
यो चाहिँ जाँड हो,
जाँडको छोक्रा हो यो।
जाँडको छोक्रा।
दाइ हालिदिनु त त्यहीँ मोलिदिने हो।
के भने
यो मैदा चाहिँ के को लागि
यो माछाले खान्छ त अनि
खाने हो? त्यसले
दाइ धेरै नहाल्नु,
जाँड मात्रै भए हुन्थेन,
हुँदैन त्यसरी के
थोरै हाल्ने फेरि
थोरै धेरै होइन
फेरि हो। अब भित्र चाहिँ हामीले के गर्छौँ भने
अलि धेरै हाले पो अलि धेरै आउँछ त।
होइन मात्रै थोरै यहाँ गन्ध, यसलाई गन्ध मात्रै आउने भयो हुन्छ कि छेउछेउमा
यसरी डल्लो गरेर हाल्ने रहेछ नि त, यसरी डल्लो।
छेउछेउमा अनि यहाँ सेतो देखिने ठाउँमा चाहिँ भित्र ट्याक्कै हेऱ्यो यसो पारेपछि अब यो बाहिर खान्छ अलिअलि, बाहिर धेरै हाल्ने होइन, अनि यो भित्र जान्छ।
यहाँभित्र।
ए बाहिर देखेर अनि भित्र सन्टो छिर्छ। अनि यो पाल सानो भएपछि त अनि माछै सानो छिर्छ, अलिक ठुलो बनाउनु नि, ठुलो ठुलो छिर्छ।
ठुल्ठुलो माछा छैन कि खोलामा।
ए
ल ल थाहा थाहा जहाँ थाहा पनि थाहा।
ल म उता थापेको हेरेर जान्छु अब है। गहिरो छ,
पारी त डुबिँदो रहेछ यार।
गहिरो छ जस्तो छ।
ए थाहा हो दाइ, बडे दाइ यहीँ नि हुन्छ,
हजुर बगाउँदैन त्यहाँ थापेर, अनि केले बाँध्ने त?
बगाउनु पर्छ।
ढुङ्गाले च्याप्ने होला नि।
अँ जानु ढुङ्गा ल्याउनु त।
सानो भए हुन्छ।
होइन ठुल्ठुलो कस्तो कस्तो ढुङ्गा दुइटा ल्याउनु। ए त्यत्रो होइन कि, यत्रो यत्रो कत्रो ढुङ्गा लिएर आएको।
ल यत्रो यत्रो ढुङ्गा
ए ठुल्ठुलो ल्याउनु रहेछ। यसको आधा आधा ल्याउनु कि यहीँ त्यसलाई यसो साइडमा च्याप्ने हो कि।
कहाँ हो र राख्ने ढुङ्गा फेरि? यसले यत्तिकै यसरी यसो यसो गरेर राख्नु न, यसो यसो बिँडमा यसरी मिल्छ क्या?
तेरिका।
गर्नु त।
यस्तो गर्ने है, पहिला यसो गर्ने बिस्तारै लाने। हेर्नु यो बगाउँदैन नि त्यो भित्रको मैला, यो बाहिरको चाहिँ बगाइदिने, बाहिर धेरै राखिदिनु भने फेरि भित्र खान जान्न।
ए त्यसरी चाहिँ अँ साइड साइडमा त्यो ढुङ्गाले च्यापिदिनु न अलिअलि।
हुन्छ नि त्यो ढुङ्गा दिनु त।
हो त्यो, हो त्यसरी। अब उता साइडमा एउटा हो, यो पनि छेउमा टुस्स।
भयो भयो, धेरै होइन। हुनु।
ढुङ्गा रहेछ भनेर खेल्न आउँछ नि त नि, ढुङ्गा रहेछ भनेर खेल्न आउँछ नि। ल यहाँ चाहिँ एउटा थापेछ। ए यहाँ फेरि गणेश दाल थाप्नु भयो। यहाँ त गहिरो छ होला है। यो खोला फोहोर हो कि यो माथितिर लुगा धोएर फोहोर हो को?
धमिलो छ क्या खोला अहिले।
यस्तो छ।
हेर्नु माछा आइसक्यो।
कसम।
कस्तो आउँछ क्या भने अहिले खोलैभरि माछा खाएको। हेर्नु है, आउनु। त्यो हेर्नु मसिनो माछा आइसक्यो। पन पन नगर्नु। त्यो देख्नुभयो नि? ए देख्नुभयो नि? देख्नुभयो?
अलि उज्यालो भएको मजाले देख्नु रहेछ।
ए आउँछ क्या अब हामी बसेर आएर सुन्थी पस्छ क्या अब।
ऊ सानो सानो भुराहरू।
भुरा अब भित्र के ठुलो अब भित्र नै आउँछ।
अनि सुटुक्क गएर उठाउने अहिले।
छिटै जानुपर्छ नि त। दाइ खै नि मैरा।
हाले क्या।
ल यहाँ चाहिँ अब अहिले चाहिँ माछा थापिसकेको छ हामीले है। यो यस्तो भाँडामा माछा थापिसकेको छ। अब अहिले चाहिँ हामी उठाउने बेलामा कति माछा पर्दो रहेछ त्यो पनि देखाउनेछौँ है।
गन्धले आउँछ क्या, गन्धले जाले गन्धले आउँछ।
ल है राम सर, केही नभए नि 2 किलो 3 किलो चाहिँ पार्नुपर्छ है।
हजुर
यता हेर्नु न।
छुट्टी माछा भुर्रै आइसक्यो। ल ओके सर, पार्ने हो 2 किलो त।
ल गणेश दाले फेरि यता थाप्दै हुनुहुन्छ। खासै देखेको छैन तर क्यामेरामा, तर नाङ्गो आँखाले हेर्दा चाहिँ सानो सानो भुराहरू चाहिँ देखिरहेछ है। हेर मैले के हुन्छ, एक ठाउँमा यो भयो एक, अनि यो त्यहाँ दुई, टोटल गरेर हामीले चाहिँ अहिले चाहिँ 7 ठाउँमा चाहिँ हामीले उस गरेको छ, लगाएको छ। ऊ त्यहाँ छ है, 7 ठाउँमा लगाएको छ, टोटल गरेर 7 ठाउँमा लगाएको छ। ल अब चाहिँ माछा उठाउने
ढुङ्गा पनि एकदम किम्ती हुन्छ यो, अलिकति थाहा नि पुरानो ढुङ्गा यो, बाम बस्ने ढुङ्गा हो एकदम राम्रो।
के हो हे काम छैन। ल माछा उठाउने बेला भयो है त। ल है कति पार्दो रहेछ, कति पार्दो रहेछ,
उसलाई पहिला
परेछ र?
मसिनो मात्रै पऱ्यो,
खै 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 खै
मसिनो पऱ्यो कि। यस्तो मसिनो माछा पर्ने नि,
सानो सानो छ।
सानो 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 खुले देखाइदिन्छ। सानो सानो छ। यो ठाउँ चेन्ज गर्नु पऱ्यो, मसिनो पऱ्यो रामकिन यहाँ त।
खै त ल्याउने त परेछ? खै यहाँ हेरौँ त।
यस्तो मसिनो पऱ्यो कि, यस्तो मसिनो पर्दो रहेछ।
ए पर्दा त पर्ने रहेछ है। खाने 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 फाल्ने होइन।
हेर है, यति मसिनो मसिनो माछा
ठिकै छ नि, के भयो त?
खै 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 यता खै।
दामी छ। यता पनि त्यस्तो पऱ्यो।
ल ल हाल्नु यहाँ।
हालियो नि मसिनो।
खाने हो नि, झोल खाने हो नि। माछा माछा हाल्नु।
माछा माछा हाल्ने गयो कि माछा तल।
खै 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 यता कतर पऱ्यो,
ए यता ठुल्ठुलो
पकेट पकेट पऱ्यो।
गन्ठौला फैँटा भित्र ठुल्ठुलो छ कि त यहाँ।
हाल्नु नि यहाँ।
पख्नु न अनि
ए है,
ल ल ल हाल्नु, खोल्नु न त्यो।
खोलिदिनु पाएको छ कि।
किन लुगाको र
ए पुरा गन्ठौला यार सर्नु सर।
के गन्ठौलो भनेको
गन्ठौला कि त्यो मिठो माछा हुन्छ नि गडौला।
गडेर
एउटा थारूबाट ए खस्यो यार।
खुर्सानी झऱ्यो। के न खुर्सानी त कहाँ भुइँमा खसेको थियो एउटा यार। ल यहाँ चाहिँ खासै ठुल्ठुलो परेन, यहाँ चाहिँ सानो सानो मात्रै पऱ्यो। अब हेर्छ है त अर्को ठाउँमा अलि बिचतिर मैले थापेको ठाउँतिर पऱ्यो कि जस्तो लाग्छ मलाई।
अलिक छिटो निकाल्यो।
ल अब ल
सर्जन थापा मगर युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ।
है म उठाउन जाँदैछु है माछा।
हाम्रो यो सर्जन थापा चाहिँ आज पहिलोचोटि बुल्दी खोलामा थाल थापेर फिसिङ गर्न आउनुभयो। उहाँले आफूले यहाँ थाल थापिरहनु भयो। हेर है त अब कति माछा पर्छ।
पहिला ढुङ्गा हटाउनु, पानी फाल्नु, पानी। खोइ नो फिस चले छैन?
होइन, ठुलो चल्यो।
चल्यो चल्यो, ल ठुलै माछा मार्नु भयो ल।
ठुलो चल्यो।
ओ ओ छ छ।
बाम पऱ्यो क्या हो? ओ सबभन्दा ठुलो यहीँ परेछ।
ल ल छ, जाउँ उतै गएर, उतै गएर निकाल्ने हो।
सबभन्दा ठुलो।
ल उहाँ एक्साइटेड हुनुभयो, एउटा ठुलो माछा पऱ्यो। पर्न फेरि ठुलो माछा उम्किन्छ नि थाहा होला। लाउनु, तपाईँ निकाल्नुहुन्छ?
मै निकाल्छु।
ओ ल ल ल, हामीले यहाँ माछा चाहिँ यसरी राखेका हौँ पानीमा।
भिडियो गर्नुहोस्।
माछा छ टन्नै। ल
ल हेर्नु त उफ्रेको।
खै उही कसै हो?
ए हेर्नु त कति ठुल्ठुलो है।
हाल्नु हाल्नु।
ल बाबु।
गणेश दाइ फङ्गेटा फङ्गेटा परेछ, खनाइदिनु न।
ओ ठुलै छ यहाँ। त्यस्तो पनि पर्दो रहेछ नि सर।
हुन्छ नि, अब बल्ल बल्ल तरिका जान्ने कि यस्तो यस्तो सानो सानो माछा पर्न हो त बेलमै थाप्नु पर्दो रहेछ क्या।
ल हेर्नु त।
ए त्यति पऱ्यो नि त हाम्रो त डेन्जर भइहाल्छ नि। यो दाइले बल्छी पनि बनाउनु भएको उहाँ। अन्त गणेश दाइले बल्छी बनाएर आउनुभयो।
ए बल्छी ल्याएर रहेछ त बुढाहरू त।
ल अब त्यस्तै भेलमा थाप्नु पऱ्यो सर।
त्यहीँ जाने।
ल दिनु, म बनाउँछु, लाउनु मोबाइल सर।
ल बनाउनु ल।
ल अन्त
सरले।
डेन्जर पऱ्यो है।
ल हामी यति बेला चाहिँ माछा मारेर होइन अब लुगा फेरिसकेका छौँ हामी सबैजना। अनि लुगा त के फेर्ने, यसो फेर्ने अवस्थामा छौँ। अब प्राकृतिक लुगा छ।
प्राकृतिक लुगा छ
अब कति छालाको कति छ भनेर अब कति माछा मारे पनि देखाउन जाँदैछ।
भाइको फेरि कटु नभएर यसरी बस्यो भनेर देखाउनु।
गल्छौले कस्तो भयो आजको माछा मराइ?
ए लोत भयो, लोत लोती लोती
राम सर
हजुर।
मरद छ।
कति मार्नुभयो तपाईँले?
ए मैले ठुल्ठुलो माछा चाहिँ मैले मारेँ, दुइटा ठुल्ठुलो चाहिँ उम्क्यो।
एकदम ठुलो दुईटा बाम चाहिँ उत्रियो, फुत्रियो।
अनि गणेश भाइ, तर मलाई एउटा अचम्म लागेको चाहिँ यो रुखको नाम चाहिँ मलाई डेन्जर लाग्यो है। रामकिशन सर भनिदिनु दा, यो रुखको नाम के अरे?
राम बिष्ट।
रामकिनाको गेडा झरे झरे गर्छ भने
यो त
बिच लाउनु पर्छ है।
राम बिष्ट हो।
यस्तो के यी रामकिना गेडा भनेको यो यसरी झर्छ भनेको कि।
तपाईँहरू फेरि अन्यथा नसोध्नु होला। यो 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 यो
यो गेडा हो,
ले कति झरेको हेर त।
यो फल के फललाई गेडै त भन्छ नि यार। के अरे अघि के कसम तपाईँले त्यहाँ राम शिष्ट कि राम बिष्ट, यसको नाम
रामरिठ
रामरिष्टो
राम रिष्टो,
राम रामरिष्ट।
राम रिष्टो रहेछ। अनि गणेश दाइले क्या यो राम रिष्टोको गेडा धरा गजा गरेछ, राति भए त तर्सिन्थ्यो यार भनेर भनेको, म त राम किन भन्दैछु। ओके अब म माछा देखाउन जाँदैछु कति माछा मारे हामीले है दिनभरिमा। ल माछा चाहिँ यहाँ छ है, यहाँ। अब ल है माछा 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 माछा। है माछा त अब पानीबाट झिकेर देखाउँछु। हो माया लाग्दो छ, के गर्ने, हाम्रो नि मेहनत परेको छ, दुःख परेको छ। यो माछा उफ्रेको देख्दा त माया लाग्दो छ यार, के गर्ने, आफ्नो नि मेहनत परेको, दुःख परेको है। हेर्नु त उफ्रेको बिचरा माछा त धेरै नै भएछ कि।
धेरै नै भयो कि।
ल
ढुङ्गामा तरिन्छ।
यस्तो गरौँ, तल केही ओछ्यान पायो भने नि त।
ल है माछा है।
होइन, यो टालोको तिम्रो डिक्कीमा राख न, यतिकै प्लास्टिकमा जाऊ न, चिसो जाल हाल्छु म।
हजुर ऊ त्यहाँ त्यसलाई हाल्नु।
त्यो भाँडा केमा राख्छु? डिक्कीमा राख्छु।
ओ
ए भाँडा, ए
जाल हाल्नु पऱ्यो क्या मान्छे।
छोप्नु छोप्नु छोप्नु
छोप्नु छोप्नु छोप्नु छोप्नु।
के गऱ्यो भने
के गरे के भने?
तेरोमा मकै मकै भुटे जस्तो भयो। त्यो प्लास्टिकले छोप्नु त, ओ त्यो थालले छोप्नु त।
पहिला यसले।
त्यहाँ कति गइसक्यो माछा।
त्यो एकैछिन हो, त्यस पछाडि यसको खोरा सकिन्छ। ल।
म त गएँ।
जाम के? कता गयो गयो हो र?
होइन, स्पिड लिएर जानुहुन्छ, अब चेन्ज गरेर आउनु के।
ल, यहाँ माछा उफ्रिरहेको छ। ल ओके, आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। हामी अब यो माछा पकाएर खान जाँदैछौँ।
बोतल भालेको सुपसँग माछा आज।
ल, अर्को भिडियोसम्मको लागि बिदा चाहन्छु। Okay, bye.